गाउँ घरदेखि सहर भ्रष्टीहरूको लहर, दुई चार शब्दले मैले गरेको प्रहार, जे सत्य त्यही बोल्छु रिसाउने काम नगर। गाउँ घरदेखि सहर भ्रष्टीहरूको लहर, दुई चार शब्दले मैले गरेको प्रहार, जे सत्य त्यही बोल्छु रिसाउने काम नगर। सुनाउँदैछु आज म मेरो गाउँको कथा, आफ्नै टोल घर छिमेकको व्यथा, कसले के थाहा मनमा पीडा छ अथा, आज खोल्दैछु कान थापेर सुन केटा, पुर्याइदिन्छु म त हेर जताततै त्यता यता। मेरो गाउँ अनि बस्ती दोलखामा नमुना, कुन गाउँ सक्छ हाम्रो गाउँ जस्तो हुन, अनेक सङ्घर्ष गरे पनि सक्दैन हाम्रो गाउँलाई छुन। यो कथा सुनेपछि कोही सक्छ हाँस्न अनि कोही सक्छ रुन, जति लायो गुण उति हुने भई गुण। हाम्रो गाउँमा पनि छन् धेर थोर नछोपेका लाजहरू, अझै मै हुँ भन्ने गर्छ जाँठा छोटे राजाहरू, दादागिरी गुन्डागर्दी गरिरहन्छन् मस्तिष्क बाजाहरू। गाउँ घरदेखि सहर भ्रष्टीहरूको लहर, दुई चार शब्दले मैले गरेको प्रहार, जे सत्य त्यही बोल्छु रिसाउने काम नगर। गाउँ घरदेखि सहर भ्रष्टीहरूको लहर, दुई चार शब्दले मैले गरेको प्रहार, जे सत्य त्यही बोल्छु रिसाउने काम नगर।
कसले सोध्छ आफैले आफैलाई फेल गर्नु छ। कसले सोध्छ आफैले आफैलाई फेल गर्नु छ।
गाउँले सबै मिली किन्छ बारी जोत्ने ट्र्याक्टर, दुई चार घरले जोत्यो अनि बनाइदियो खटार, बिग्रियो बनाउन पर्यो भन्छ सबले पैसा उठाएर।
सङ्घर्ष यार जिन्दगीमा नमरुन्जेल गर्नु छ।
त्यस्तै समूहले दियो खानेपानी पाइप, त्यो पनि झ्वाम कस्तो मानिसहरूको टाइप, सानोतिनो कुराहरूमा सधैँ जस्तो फाइट।
जिउँदा जिउँदै बितिसक्यो यो थोत्रो जिन्दगी। जिउँदा जिउँदै बितिसक्यो यो थोत्रो जिन्दगी।
खनेरै खाइदियो सामुदायिक जङ्गलभित्र खरी खानी, जबरजस्ती पेलेरै बढ्यो व्यक्तिको भन्ठानी, उठाउँदा आवाज मार्ने खुकुरी र बन्दुकको धाक।
अब कि खबर सुनाउन यमराजलाई इमेल गर्नु छ।
गाउँले सबै थरर ज्यान बचाउ आफ्नो बाटो।
अब कि खबर सुनाउन यमराजलाई इमेल गर्नु छ।
जङ्गलको कोष पनि तिनैले पारिदियो स्वाहा, के गरोस् निरीह गाउँले बिचरालाई के थाहा। समूहमा किन्यौँ देउसी भैलो खेल्ने स्पिकर, त्यो पनि कता गयो पत्तो छैन खायो के भर। भगवान होस् कि मन्दिर त्यहीँ पुग्छ भ्रष्टेको आँखाको तिर, लुट्छ त्यहाँ नि बनाएर पूजै नगर्ने मन्दिर। यो सारा सुन्दा हामी सबैको झुक्छ शिर। गाउँदेखि सहर भ्रष्टीहरूको लहर, दुई चार शब्दले मैले गरेको प्रहार, जे सत्य त्यही बोल्छु रिसाउने काम नगर।
अति घनिष्ठ सम्बन्ध
गाउँ घरदेखि सहर भ्रष्टीहरूको लहर, दुई चार शब्दले मैले गरेको प्रहार, जे सत्य त्यही बोल्छु रिसाउने काम नगर।
घनिष्ठ सम्बन्ध छ झन् यमराजसँग।
मैले चाहिँ नि होइन थोरै शब्द चाहिँ विकृति विसङ्गतिको विरुद्धमा होइन अब खन्याउने प्रयत्न मात्रै गरेको आफ्नो गाउँ टोल छर छिमेकको बारेमा जे यथार्थ हो त्यसलाई मैले शब्दमा उतार्ने प्रयत्न मात्र गरेको छु होइन।
तपाईँसँग सम्बन्ध गाँस्दा गाँस्दै बितिसक्यो तर अब अत्यन्तै घनिष्ठ सम्बन्ध गाँस्नु छ मैले यमराजसँग। अब अति नै घनिष्ठ सम्बन्ध गाँस्नु छ मैले यमराजसँग।
अब प्रतिक्रिया दिनुहोला।